स्वागत छ साथीहरू। थुप्रैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो एनएमबी लघुवित्तको long question plus short question दुवैको एन्सर दिनु भनेर है। त्यो भावनाले उहाँहरूको लागि चाहिँ यो क्वेसन्स मैले लिएर आएको छु, जसमा चाहिँ एन्सर पनि बताउने छु। त्यो भावनाले जसले सब्सक्राइब गर्नुभएको थियो उहाँहरूले चाहिँ पक्कै पनि फर्स्ट मिनटमै यो भिडियो पाउनु भएको हुन्छ, नोटिफिकेसन बजिहाल्छ हैन, बेल बजिहाल्छ। जसले सब्सक्राइब गर्नुभएको छैन उहाँले ढिलो पाउनुहुन्छ र उहाँको तयारी कम हुन्छ। अभियसली पास गर्नु छ भने जसको तयारी राम्रो छ उसले नै इक्जाम पास गर्ने हो, यो चाहिँ 100% हो है साथीहरू। त्यो भावनाले सब्सक्राइब गर्न, भिडियोलाई लाइक गर्नलाई चाहिँ कन्जुसाइ नगर्नुहोस्, तपाईँहरूलाई नै घाटा हुनेछ। ओके, सुरु गरौँ आजको प्रश्नको एन्सरदेखि है त। वस्तुगत क्वेसनमा चाहिँ एक नम्बरमा देख्न सक्नुहुन्छ, संसारमा सबैभन्दा बढी उखु उत्पादन गर्ने देश कुन हो भनेर रहेको छ र यसको सही एन्सर हो साथीहरू ख नम्बर ब्राजिल। र त्यसै गरी ग नम्बरमा रहेको छ अफगानिस्तानको राष्ट्रिय फुल कुन हो, के हो भनेर रहेको छ र यसको अप्सनहरू थुप्रै छन्, अप्सनहरू तपाईँ आफै हेर्नुहोला। र यसको सही एन्सर रहेको छ है घ नम्बर टुपिल भनेर, यसलाई नेपालीमा घन्टी फुल भनेर भन्ने गरिन्छ। र त्यसपछि 3 नम्बरमा रहेको छ चर्चित साहित्यिक कृति है मिस्टिकाका लेखक को हुन् भनेर रहेको छ र यसको सही एन्सर रहेको छ ग नम्बर नयनराज पाण्डे। र त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ राष्ट्रिय खेलकुद प्रतियोगिताको इतिहासमा पहिलोपल्ट प्याराग्लाइडिङ खेल कहिले समावेश गरिएको हो भनेर रहेको छ र यसको सही एन्सर रहेको छ साथीहरू अप्सन नम्बर क 8औं राष्ट्रिय खेलकुदमा र यो चाहिँ कहिले भएको थियो भन्दाखेरि 2076 सालमा है त। त्यसै गरी साथीहरू प्रश्न नम्बर 5 तर्फ लागौँ। 5 नम्बरमा रहेको छ साथीहरू काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा एवं झ्याल ढोका है फर्निचर आदि निर्माण गर्ने सम्बन्धी कलालाई के भनिन्छ भनेर रहेको छ र यसको सही एन्सर रहेको छ साथीहरू अप्सन नम्बर ख वास्तुकला। र प्रश्न नम्बर 6 तर्फ लागौँ। 6 मा रहेको छ साथीहरू अक्षय तृतीया कहिले पर्छ भनेर रहेको छ र यसको सही एन्सर रहेको छ साथीहरू अप्सन नम्बर क वैशाख शुक्ल तृतीयमा। साथीहरू चाहिँ भिडियो चाहिँ बुझिरहनु भएको छ नि कि स्पिड भइरहेको छ है, फटाफट गरौँ किनकि 30वटा क्वेसन छ, भिडियो लामो हुन जान्छ। त्यो भावनाले अब लागौँ प्रश्न नम्बर 7 तर्फ। 7 मा रहेको छ वाणिज्यको खैरो कागज भनेर कुन नगदे बालीलाई चिनिन्छ भनेको छ र यसको सही एन्सर साथीहरू अप्सन नम्बर ख चिया हो। र त्यसै गरी प्रश्न नम्बर 8 मा लागौँ, नाइजेरियामा क्रियाशील विद्रोही समूह बोको हराम हो भने प्यालेस्टाइनमा क्रियाशील विद्रोही समूह कुन हो भनेर रहेको छ र यसको सही एन्सर हो साथीहरू क हमास है, जुन चाहिँ अहिले भर्खर करेन्टली चलिरहेको छ, थुप्रैजना साथीहरूलाई थाहा नै होला। त्यसै गरी प्रश्न नम्बर 9 मा लागौँ, प्रथम गोपाल वंशी राजा को हुन् भनेर रहेको छ र यसको सही एन्सर रहेको छ साथीहरू पक्कै पनि अप्सन नम्बर क, थुप्रैजना साथीहरूलाई थाहा नै होला। त्यसै गरी प्रश्न नम्बर 10 तर्फ लागौँ। 10 मा रहेको छ प्रथम किराँत वंशी राजा को हुन् भनेर रहेको छ र यसको सही एन्सर रहेको छ साथीहरू एम एल लम्बर भनेर अप्सन नम्बर क। र प्रश्न नम्बर 11 मा रहेको छ कुन किराँती राजाको पालामा गौतम बुद्धको काठमाडौँ उपत्यकामा आगमन भएको थियो भनेर रहेको छ। प्रश्न नम्बर 11 को सही एन्सर रहेको छ अप्सन नम्बर ख एलम्बर है। त्यसपछि प्रश्न नम्बर 12 मा लागौँ। 12 मा रहेको छ भक्तपुर जिल्लामा रहेको चाँगुनारायण मन्दिर बनाउने राजा को हुन् भनेर रहेको छ। यसको सही एन्सर रहेको छ 12 नम्बरमा चाहिँ अप्सन नम्बर ख अंशुवर्मा। त्यसै गरी प्रश्न नम्बर 13 तर्फ लागौँ। 13 मा रहेको छ पशुपति मन्दिरको स्थापना गर्ने राजा को हुन्? थुप्रैजना साथीहरूलाई थाहा नै छ साथीहरू, यसको सही एन्सर हो अप्सन नम्बर क प्रचण्डदेव। त्यसपछि प्रश्न नम्बर 14 मा लागौँ, लिच्छवीकालमा पशुपालनमा लगाइने करलाई के भनिन्थ्यो भनेर रहेको छ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग रौकर। त्यसै गरी प्रश्न नम्बर 15 मा जाउँ। 15 को एन्सर सरी प्रश्न रहेको छ यस प्रकार, वित्तीय संस्थाको नियमअनुसार तलब मान ग्रेड कुन महिनाबाट मात्र वृद्धि हुन्छ? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख नियुक्ति भएको 1 वर्ष पुरा भएपछि। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ प्रश्न यस प्रकार, लघुवित्त संस्थालाई कुन वर्गको इजाजत दिइन्छ? घ वर्गको इजाजत दिइएको छ र कसले दिन्छ भन्ने पनि कहिलेकाहीँ सोध्न सक्छ, त्यो चाहिँ नेपाल राष्ट्र बैङ्कले दिने गर्दछ है साथीहरू। त्यसै गरी प्रश्न नम्बर 17 मा जाउँ हामी। 17 मा रहेको छ सूर्यलाई हेर्ने हेर्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ भनेर रहेको छ। यसको सही एन्सर हो हेलिस्कोप, अप्सन नम्बर घ। त्यसै गरी प्रश्न नम्बर 18, नेपालको ब्याङ्क नोटमा कसले दस्तखत गर्छ भनेर रहेको छ। पक्कै पनि थुप्रैजना साथीहरूलाई थाहा नै छ, यो चाहिँ अप्सन नम्बर ग को गभर्नर हो। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ है, 52 पोखरी 53 ताल भनेर कुन जिल्लालाई चिनिन्छ भनेको रहेको छ। यसको सही एन्सर हो प्युठान ग। र त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, नेपालको इतिहासमा आदर्श शासक भनेर कसलाई चिनिन्छ भनेको छ। यसको सही एन्सर हो ख नम्बर अप्सन मानदेव है त। त्यसै गरी अब लागौँ हामी प्रश्न नम्बर 21 तर्फ। 21 मा रहेको छ साथीहरू यस प्रकारको प्रश्न, नेपाली भाषा कुन लिपिमा लेखिन्छ भनेको छ। पक्कै पनि थोरैजना साथीहरूलाई थाहा नै छ, त्यसलाई चाहिँ अप्सन नम्बर ग देवनागरिकमा लेखिन्छ। त्यसपछि प्रश्न नम्बर 22 मा रहेको छ, नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भनेर रहेको छ। यसको सही एन्सर अप्सन नम्बर ग 0.3% र प्रश्न नम्बर 23तर्फ लागौँ साथीहरू। 23 मा रहेको छ, नेपालको संविधान 2072 कहिले जारी भएको थियो? यसको सही एन्सर साथीहरू अप्सन नम्बर ग मा रहेको छ 2072 असोज 3 गते। त्यसपछि प्रश्न नम्बर 24 तिर लागौँ। 24 मा रहेको छ, नेपालका प्रथम राष्ट्रपतिको नाम के हो है? त थुप्रैजना साथीहरूलाई थाहा नै छ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर क रामवरण यादव। त्यसै गरी प्रश्न नम्बर 25 तर्फ लागौँ। 25 मा प्रश्न नम्बर यस प्रकार रहेको छ, नेपालका अन्तिम शाहवंशीय राजा को हुन्? र थुप्रैजना साथीहरूलाई थाहा नै छ। यसको सही एन्सर हो अप्सन नम्बर ग श्री ज्ञानेन्द्र। त्यसै गरी प्रश्न नम्बर 16 मा लागौँ, नेपालको सबैभन्दा ठुलो ताल कुन हो भनेर रहेको छ। सबैजना साथीहरूलाई थाहा नै छ भन्ने आशा लिएको छु मैले, अप्सन नम्बर घ। त्यसै गरी प्रश्न नम्बर 27, तिलेचो ताल कुन जिल्लामा पर्दछ? यसको सही एन्सर हो ख मनाङ। र त्यसै गरी प्रश्न नम्बर 28 मा लागौँ। 28 मा प्रश्न यस प्रकार रहेको छ, नेपालमा जम्मा कतिवटा जिल्ला रहेका छन्? सबैजना साथीहरूलाई थाहा हुनुपर्ने कुरा हो, नभए पनि म भनिदिन्छु। अप्सन नम्बर ख 77, 77। र त्यसै गरी 29 नम्बरको प्रश्न यस प्रकार रहेको छ साथीहरू, 29 मा रहेको छ, नेपालमा सबैभन्दा बढी उत्पादन हुने बाली कुन हो भनेर रहेको छ। र यसको सही एन्सर रहेको छ साथीहरू अप्सन नम्बर क धान चाहिँ सबैभन्दा बढी नेपालमा उत्पादन हुन्छ। र लास्ट क्वेसन, र साथीहरूले चाहिँ अब यसमा चाहिँ मैले यति नै बनाएको छु र यसको केही समयपछि म तुरुन्तै लङ क्वेसनको खण्डको हाल्नेछु र लास्ट क्वेसन हेरौँ। त्यो भावनाले सबैजना साथीले चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ओके, 30 नम्बरको क्वेसन रहेको छ, नेपालमा मात्र पाइने चरा कुन हो भनेर रहेको छ। र यसको सही एन्सर रहेको छ साथीहरू अप्सन नम्बर ग काँडे भ्याकुर है त। र यसको एन्सर पनि म छिटै नै लिएर आउनेछु है त। त्यो भावनाले सबैजना साथीहरूले चाहिँ हेर्नु भएको साथीहरूले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, किनकि तपाईँलाई चाहिँ मैले भिडियो हाल्ने बित्तिकै मिलोस्, किनकि अब इक्जाम आउन टाइम छैन, फटाफट आफ्नो तयारीमा 100% दिएर लाग्नुपर्ने बेला भएको छ। त्यो भावनाले छिटै नै म यो चारवटा क्वेसन्सको एन्सर हाल्नेछु र अन्य क्वेसन्सहरू पनि एड गर्ने ट्राई गर्छु। Okay, bye bye, see in the next video. Till that time subscribe now.